धन्यवाद उद्घोषकज्यू। आजको यस अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, वरिष्ठ आदरणीय व्यक्तित्व, मेरो आदरणीय गुरुहरू, गुरुवर्ग, मेरो दाईहरू, यहाँ पाल्नुहुने सम्पूर्ण मेरा एकदम यो साङ्गीतिक क्षेत्रका धेरै हस्तीहरू हुनुहुन्छ यहाँ, सम्पूर्ण कलाकार साथीहरू, अनि सबै, अनि हाम्रो पत्रकारज्यूहरू, हाम्रो क्यामेराम्यान साथीहरू सबैलाई घमेश दुलाल अनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घको तर्फबाट यहाँहरूलाई एकचोटि जय गीत जय सङ्गीत भन्न चाहन्छु। यो अन्तर्क्रियाको जुन कार्यक्रममा अघि हाम्रो एकजना भाइले पनि भनेर गइसक्नुभयो, के कोइराला भन्नुभयो, सहदेव कोइरालाले, मेरो समकालीन साथी नवराज घोडासैनीले नि आफ्नो मनका कुरा भनेर जानुभयो। एउटा कुरो के छ भन्दाखेरि मैले पनि धेरै त्यो फिल्डमा धेरै पहिलादेखि नै सङ्घर्ष गर्दै आएँ, गीतहरू गाउँदै गएँ। मेरो दाईहरू जयनन्द दाई, शिवनारायण दाई, मचेश्वर दाई लगायत सम्पूर्ण मेरो दाईहरू, उहाँहरूकै प्रेरणाबाट हामी यो फिल्डमा आयौँ। एउटा कुरो के छ भन्दाखेरि अघि माधव भाइले भन्नुभयो, अरू साथीहरूले भन्नुभयो, अब हाम्रो रोयल्टी के छ, हामीले के गर्ने, हाम्रो चाहिँ अहिले सबै कम्पनीहरू युट्युबमा हाम्रै पुराना गीतहरू युट्युबमा राखेर
तोक्दा नि हालिन्छ क्यामेरा।
पैसा कमाएर उहाँहरू बसिरहनु भएको छ।
अब योभन्दा पछि
अनि धेरै विवादित कुराहरू पनि आयो, धेरै कुराहरू आयो। कसको गीत कसले मिलाइदियो, कोसँग कसैले मिलाइदियो। अस्ति भर्खरै यही संस्थाको उपमहासचिव गोविन्द दुलालको गीत हरिराम कार्कीको गीतसँग मिलेछ। हरिराम कार्की गीतसँग त्यो गीत मिलिसकेपछि म सिन्धुपाल्चोकको गाउँमा थिएँ, दाइ त्यो गीत तपाईँको रहेछ, मैले चाहिँ अर्कै तिम्रो हाम्रो मिरमिर साइली घर कता पर्यो, मैले माया ए साइली लगाउने सुर गर्यो भने मैले यो गीत भन्ठानेर त्यो त मेरो गीत हो, मेरो आफ्नो सङ्कलन हो, रेडियो नेपाल यति सालमा गएको मैले, ल गर्नुभयो गर नि त भनेर भन्ने। आखिर के गीत रहेछ भने हरिराम कार्की दाईको के गीत रहेछ
सानो सानो सानो
दाइ?
मेरो हे मेरो सानो हे मेरी सानो।
हे हे मेरी सानो मरुँदै कहाँ जानु भन्ने गीत रहेछ परेछ। अब नाम सङ्कलन घमेश दुलाल राख्नु भएको छ गोविन्द दुलालले, होइन? त्यस पछाडि हरिराम कार्कीले आएर मुद्दा हाल्नुभएको छ गोविन्द दुलाललाई। मलाई किन मुद्दा हाल्ने, त्यो सङ्कलन त घमेश दुलालको भनेर फेरि अब तनावमा म सिन्धुपाल्चोकमा छु, त्यो भुइँतला घर बनाउँदै थिएँ है। अनि त्यस पछाडि त्यस्तो कुराहरूमा अलिकति हुन्छ। अनि पछि मैले हरिराम कार्की दाईलाई फोन गरेँ, दाई त्यो मिस्टेक भएको त्यो गीत तपाईँकै सङ्कलन हो, मेरो गीत होइन, त्यो तपाईँको सङ्कलन हो, तपाईँको सङ्कलन हुन्छ, तपाईँले त्यो शब्दहरू बनाउँदै गरेको भिजुअलमा पनि तपाईँलाई खिच्न लगाउँछु, अनि त्यो गोविन्द दुलाललाई टेन्सन नदिनुहोस्, बरु तपाईँलाई यसो कति हुन्छ अलिकति पारिश्रमिक पनि दिन लगाउँछु भनेर मैले दाईलाई भनेँ। अनि दाईले त त्योभन्दा अगाडि एउटा गीतमा एक लाख रुपियाँ दिनुभएको रहेछ, उहाँले फेरि त्यो लाखै भेट्नुहुन्छ भनेर भन्नुभयो। अब बिचरा त्यो गोविन्द दुलालले 1 लाख दिने त क्षमता छैन, उहाँले लाखै भेट्नु भनेर भन्नुभएको छ। अनि त्यस पछाडि त्यसो भए गीतै उडाइदियो भने मैले गोविन्द भाइलाई भन्न लागेँ, होइन? अब गीतै उडाएपछि त आनन्द भयो नि त, आफ्नो गीत उहाँकै उसमा बसिरह्यो। हो यस्तो खालको त्यो कहिलेकाहीँ मिस कुराहरू हुन्छ नि, मिस अन्डरस्ट्यान्डिङ भन्ने हुन्छ होइन। हो त्यस्तो खालको कुराहरूमा चाहिँ के हुन्छ भने सर्जकहरूले पनि बुझिदिनुपर्छ। अनि फेरि हामीभन्दा दाईहरूभन्दा पछाडिको पुस्ताले पनि त्यो दाईहरूको गीतलाई बिगारेर गाउन मिलेन, उहाँहरूभन्दा नराम्रो गाएर त के कामै भएन।
दाइ ब्याट्रीले धोका दियो,
सकेसम्म दाईहरूभन्दा पनि अझै राम्रोसँग गाउन सक्नु पर्यो त्यो गीतलाई, त्यो शब्दलाई।
त्यो माइकले धोका दियो, ब्याट्री पुगेन,
अनि त्यस पछाडि के भन्नुहुन्छ वरिष्ठज्यू?
ब्याट्री अनि ब्याट्री भने उसको
अनि सकेसम्म के भने सोध्ने, जस्तै मैले हरेक प्रोग्राममा गीत गाउन जान्थेँ, जाँदाखेरि एउटा तामाङ गीत गाउँथेँ, आँखाको रमझम धरतीमा झम अरूले देख्यो मन चमचम, 20-22 उमेरमा कान्छी भैँसाले गर्दा भोकत झमझम, भैँसाले गर्दा भोकत झमझम झम, भैँसाले गर्दा भोकत झमझम।
क्या त्यो वायरलेस माइक थियो, कुन कत्रो टचमा हाल्ने ब्याट्री। हुन्छ हुन्छ।
आदरणीय दाई जयनारायण दाईको गीत मेरो दाईलाई सोधेर गा गा, तैँले गाएको त राम्रो छ नि भन्नुहुन्थ्यो होइन। मैले गाएर हिँडेँ। पछि अब त्यो गीत पनि रोज दाइले नै गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ, त्यो केही छैन होइन। यो त मैले स्टेजमा लागि मात्रै गाएँ। अनि अब गीतहरू गाउने क्रममा सर्जकहरूले मिल्छ, शिवनारायण दाईको गीत मिल्छ। अझै भन्ने हो भने त हाम्रो काठ क्षेत्र भनौँ न, घाँसे गीत हराएर गएन, कसले गाउँछ अहिले घाँसे गीत? के गाउने शिवनारायण दाई, हाम्रो बलबहादुर दाई अनि रेशम दाई, हरि थापा उहाँहरूले गाउनुहुन्छ। मलाई गीत गाउन आउँदैन त्यो घाँसे गीत, न नवराज भरतलाई आउँछ न मलाई आउँछ, कसैलाई पनि आउँदैन त्यो गीतहरू भनेको। हामीले त्यस्ता गीतको प्रशिक्षणहरू पनि राखौँ, त्यो गीतहरू पनि चल्छन् नि गाउँमा। मेरो आमाले अहिले मजाले गाउनुहुन्छ होइन। अब यस्तो चिजहरू छ सङ्गीतमा। अब सबै कम्पनीहरू बन्द भए कुनै अवस्थामा कुनै दिनमा रातारात 5,000 10,000 क्यासेटको कभरमा हामी साइन गर्थ्यौँ। त्यो कम्पनीको साहु आफै पुऱ्याउन आउँथ्यो घरमा, क्यासेटको कभर, ऊ पैसा पनि लिएर 2-4 लाख रुपियाँको पैसा पनि लिएर आउँथ्यो। अहिले छ, मैले 500मा मादल बजाएको, ए साइड बी साइडको 500मा मादल बजाउँथेँ। अहिले मादल बजाउनलाई 3,000 4,000 तिर्नुपर्छ, सुटिङ गरेको 1 लाख पर्छ, 2 लाख नभए पनि एउटा गीत बन्दैन, रुपियाँ आम्दानी छैन। अनि कसरी हामी टिक्न सक्छ र? अलिकति गाउँबाट चामल ल्यायो खायो त्यति मात्रै हो कि आफ्नो अर्कै पेसा गर्नु पर्यो हामीले। साङ्गीतिक फिल्डमा लागेर बाँच्छु भन्ने त अहिले कल्पना मात्रै हो कि विदेशमा बस्नेहरूलाई मुर्गा खोज्नु पर्यो, यसो टिभीमा अनुहार देखाइदिन्छु यति लाख हाल्नु भन्नु पर्यो, त्यो पनि क्षमता हुनु पर्यो, फेरि पत्याउनु पर्यो नि उसले पनि होइन।
राखेर म यहाँ बस्ने।
अनि त्यस पछाडि अब यस्ता कुराहरू छन्। यो कुरामा चाहिँ यो आज अर्गनाइज गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद। कसरी गीत सङ्गीतलाई बचाउने, कसरी रोयल्टी दिने, अनि तपाईँको हाम्रो यो 3 नम्बर प्रदेशको कति कलाकार हुनुहुँदो रहेछ, पुरानो कति नयाँ कति, एउटा डाटा राख्नु होला। अनि हरेक कलाकारले कति गीत गाउनु भएको छ, आफ्नो गीत कुन हो एकचोटि उहाँहरूले पनि अपडेट गराइदिनु होला। अनि यो प्रदेशमा अनि तपाईँहरूको जुन यो संस्था छ, जुन अहिले रोयल्टी गरिरहनु भएको छ, त्यहाँनिर एकमुष्ट बजेट राखिदिनु होला। अनि कुन कटेगोरीको कलाकारलाई कसरी के गर्नुपर्छ, कसरी दिने होला, त्यति गरिदिनुहोस्। त्यसको लागि घमेश दुलाल एकदमै फुल्ली सपोर्ट गर्न चाहन्छु। सायद मेरो आदरणीय अग्रज दाईहरूले पनि त्यही भन्न चाहनुहुन्छ हुनुहुन्छ होला होइन। एउटा कुरो के छ भन्दाखेरि अर्को कुरा हामीले सकेसम्म के गर्छौँ भने मैले 150वटा भन्दा बढी पश्चिमी गीतहरू नै गाएको छु। सकेसम्म हामीले भेग नछुट्यौँ। जयनन्द दाईहरूले शिवनारायण दाईहरूले गाउने बेलामा भेग भन्ने हुँदैन थियो। हरिबहादुर दाईहरूले गाउने बेलामा माया पानी खाने कलधारा कलको रातो दिन आइरहेछ झझल्को, त्यो एज ए होल नेपालमा चलेको गीत हो नि। नवराज भरसेनीको भुक्दिनी र लेट जहाँ गए नि त्योमा बैतडीमा एउटा गाउँदा नि चल्छ नि, नारायण थानमा गेट जहाँ पनि चल्छ नि, कलकत्ते कामी जयनन्द दाई जहाँ पनि चल्छ नि। शिवनारायण दाईको एउटा पुरानो गीत थियो नि, के अरे दाई हजुर हो, सलाम सानो माया जहाँ पनि चल्ने होइन। रेशम दाईको रुमालै छ चिनो होइन, जहाँ पनि चल्ने गीतहरू हो नि। सकेसम्म हामीले भेग नछुट्यौँ। यहाँ रामेछापको भाइहरूले पनि पश्चिमी गीतहरू गाउनु भएको छ होइन। सिन्धुपाल्चोकको घमेश दुलालले पनि गाएको छ, सिन्धुलीको माधव थापाले पनि गाएको छ होइन। एउटा कुरो चाहिँ सकेसम्म हामीले चाहिँ भेग छुट्याएर भेदभाव नगरौँ, गीत सङ्गीत एकै हो, गीत सङ्गीतलाई माया गरौँ भन्नेमा लगाउँ होइन। यति भन्दै यदि तपाईँहरूलाई शङ्का लाग्दा लाग्दै कसैको गीत कोहीसँग मिल्नु गएछ भने एकचोटि आदरणीय आफूभन्दा अग्रज गुरुहरूलाई सोध्नुपर्छ, सोधिदिने होला। सक्नुहुन्छ भने उहाँको अवस्था हेरेर अलिअलि दक्षिणा पनि दिनु होला, त्यो गुरु भेटी भनेर तपाईँको गीत मैले गाउँदैछु भनेर। सक्नुहुन्न भने आशीर्वाद दिनु होला, गीत गाउँदैछु भनेर भनिदिनु होला। त्यति भन्दै यो कार्यक्रमको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार, thank you.